नमस्कार, म सुजन श्रेष्ठ। अब सुरु हुन्छ आजको फिल्मी अड्डा। अघिल्लो हप्ता वैशाख 19मा रिलिज भएको फिल्म झिल्कोले हलमा सास पनि फेर्न नपाई परमधाम पुग्यो। फिल्म रिलिज भएकै दिन फिल्मको सो कटौती भयो, बिजोगै भयो। त्यसो त फिल्मलाई ज्ञानवर्धक बनाउने प्रयत्न गरेका थिए निर्देशक यादव कुमार भट्टराईले। डिजिटल कुलतले बालबालिकाको जीवनमा कुन हदसम्मको असर गर्छ र त्यसले पारिवारिक र समाजमा कस्तो असर गर्छ भन्ने विषयमा बनाइएको फिल्म हो झिल्को। तर फिल्ममा ज्ञान मात्र थोपरेर हुँदैन, फिल्ममा विषय मात्र भएर पनि हुँदैन। फिल्मसँग यति पावर हुनुपर्छ कि 2 घन्टा 2.5 घन्टा दर्शकलाई हलमा बाँधेर राख्न सक्नुपर्छ। त्योभन्दा पहिला दर्शकलाई हलसम्म तान्न पनि पर्छ। फिल्मकी मुख्य अभिनेत्री वर्षा शिवकोटीले त एउटा स्ट्याटस नै लेखिन्, फिल्म चल्न कथावस्तु र राम्रो प्रस्तुति भएर मात्र नहुने रहेछ, फिल्म चल्न त प्रचार प्रसार चाहिने रहेछ, कलाकारले मात्र केही गर्न नसक्ने रहेछ। झिल्को रिलिज भएकै दिनबाट सोको कटौती हुँदा वर्षाले यो स्ट्याटस लेखेकी हुन्। प्रचार प्रसारको फन्डा पनि फरक छ। फेरि प्रचार प्रसार गर्न हिँडेका कलाकार विवादमा परिदिन्छन् अथवा पारिदिन्छन् अनि फिल्मको नामो निशाना थाहै हुन्न दर्शकलाई। यसमा निश्चल बस्नेतको कुरा सुन्नुहोस् पहिला।
धेरैभन्दा धेरै धेरै दर्शकसम्म चाहिँ हाम्रो फिल्म आउँदैछ भन्ने इन्फर्मेसन पुगोस्, हाम्रो टिजर ट्रेलरहरूको बारेमा थाहा होस् भनेर कुराकानीहरू गरेर आउँछौँ। तर सँगसँगै अलिकति बेसी अब यो तपाईँहरूलाई पनि पत्रकारहरू सबैजनालाई पनि फिल भए हुनुपर्ने हो कि सायद हामी पछिल्लो केही समयमा चाहिँ अलिकति बेसी कन्ट्रोभर्सी, बेसी भनौँ न नेगेटिभ साइडतिर या भनौँ न नेगेटिभ न्युजहरूको एङ्गलहरूबाट न्युजहरू बनाइराख्दाखेरि चाहिँ यसले चाहिँ समग्र चलचित्र इन्डस्ट्रीको चाहिँ एक किसिमको जुन छाप हुन्छ नि त्यो चाहिँ हाम्रो अडियन्सहरूको माझमा चाहिँ अलिकति नराम्रो तरिकाले गइरहेको जस्तो चाहिँ फिल भइरहेछ क्या। सो हामीले सायद हाम्रो अडियन्सहरूलाई चाहिँ एउटा पोजिटिभ साइड लिएर सकेसम्म कन्ट्रोभर्सीहरूमा नतानिने गरी आर्टिस्टहरूलाई पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ।
फिल्मको बारेमा थाहा दिन गरिएको पत्रकार सम्मेलनमा पनि काण्ड बेसी हुन्छ। हो, काण्ड बेसी हुन्छ। तुकको प्रश्न सोध्न नजान्ने, अनावश्यक जङ्गिने पत्रकार अनि पत्रकार क्यामेराको भिड देख्न चाहने फिल्म मेकर। चाहना त्यस्तो भएपछि जो पाए त्यही पत्रकार सम्मेलनमा पुगेपछि अनावश्यक मान्छे पत्रकार बनेर पसेपछि अनि हचुवाको प्रश्न आउनु स्वाभाविक हो अनि बेतुक्का वाद विवाद चर्किन्छ। सहकारी ठगीको विषयमा निर्माण भएको फिल्म महाभोजको गीत सार्वजनिक कार्यक्रममा भएको लफडा हेर्नुहोस्।
फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि?
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि।
होइन, मेरो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न मात्रै हो यो।
हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ, होइन?
फिल्म त समाज हो नि सर,
हो, समाजबाट नै हामीले फिल्म बनाउने होइन?
अनि समाज राजनीति भन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो के,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो, त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न नै त्यही हो। होइन, मलाई तपाईँले त्यो सबै देखाउनु भयो भनिहालेँ।
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन,
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरेको हिसाबले त।
मेरो प्रश्न के भने समाजको।
करोडौँ लगानी गरेर फिल्म बनाएपछि पैसा कमाएन वा पैसा कमाउने उद्देश्य भएन भने फिल्म उद्योग कसरी बाँच्छ? र फिल्म मेकर समाजसँग रेस्पोन्सिबल हुनुपर्छ, सामाजिक विषय उठान गर्दा सेन्सिटिभ पनि हुनुपर्छ। फिल्म पनि समाजको दुःख पीडा बोलिदिने एउटा माध्यम हो। मिडिया र फिल्मको काम लगभग उस्तै हो। फिल्म पनि एउटा मिडिया नै हो, तर फिल्मले समाजको समस्यालाई समाधान गर्न सक्दैन, समाधानको उपाय भने दिन सक्छ। फिल्म आन्दोलनको एउटा हिस्सा हुन सक्छ, प्रेसर दिन सक्छ, आवाज बन्न सक्छ, तर समस्याको समाधान गर्ने काम सरकारको, अदालतको वा संसदको।
होइन, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ।
बस यति मात्रै हो, क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या, मेरो जबै होइन।
समस्या मात्र देखाउने भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त म तपाईँको फ्यान पनि हो, तर जवाफ क्वेसन कहाँबाट आयो भन्ने
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरा त भोलि।
फिल्मको प्रेस मिटमा जो पनि आउने, पत्रकार बन्ने, प्रश्न सोध्ने, नेपाली फिल्मको पत्रकार सम्मेलन र प्रिमियरको त के कुरा गर्नु, तर गरौँ आज। जो पनि आउने, जति पनि आउने, कुनै महत्त्व नै छैन। प्रिमियरमा त झन् 1000 भन्दा बढी मान्छे आउँछन्। टिम मेम्बर, पत्रकार, सेलिब्रिटी, नेता र बोलाउनै पर्ने मित्रजन बोलाए पुग्ने र हुने प्रिमियरमा यस्तो हुन्छ कि कुरै छाडौँ। टिमका 30-40 जना अनि हरेकका परिवार, आफन्त, आफन्तमा 7 पुस्तासम्मलाई प्रिमियरमा बोलाइन्छ। त्यसपछि साथी, साथीले अर्को साथी र ती सबैको परिवार अनि अर्को साथीले पनि साथी लिएर आउने, अनि उनीहरूको पनि परिवारजन, सेलिब्रेटी, सेलिब्रेटीको ड्राइभर दाईदेखि परिवारसम्म, नेताहरूको जत्था छुट्टै, सबै प्रिमियरमा। प्रिमियरको कुनै महत्त्व छैन। यस्तो सजिलो एक्सेस हुन्छ नेपालको प्रिमियरमा, जो कोही सजिलै छिर्दिन सक्छ, त्यति सजिलो। 1000 भन्दा बेसीको उपस्थिति हुन्छ। दसैँको बेला खसी बजारमा लाग्ने भिड जस्तै हुन्छ नेपाली फिल्मको प्रिमियर। कसैको यति पनि महत्त्व हुँदैन, सास फेर्न धौ धौ पर्छ, सफोकेसन हुन्छ। 3वटा हल बुक गर्दा पनि बस्ने सिट नभएर भुइँमा बस्नुपर्ने अवस्था आउँछ। आएकाहरूको बिजोग, अनि न त प्रिमियरमा जानेको महत्त्व हुन्छ, न त प्रिमियरको महत्त्व हुन्छ। अनि प्रिमियरमा आएको तारिफको महत्त्व हुन छोडेको त जुगौँ भइसक्यो। प्रिमियर भनेको त प्रिसियस चिज हो नि, त्यहाँ त सीमित मात्र मानिसको उपस्थिति हुनु पर्ला, सीमित जसलाई फिल्म देखाउनु पर्नेछ उनीहरूलाई मात्र बोलाउनु पर्ला, अनि पो प्रिमियरको र प्रिमियरमा जानेको महत्त्व हुन्छ। पत्रकार सम्मेलनमा चाहिने सम्बन्धित पत्रकारलाई बोलाउनु, प्रिमियरमा बोलाएका मान्छेलाई मात्र टिकट दिने व्यवस्था गर्नु, बोलाएकाको लिस्ट बनाउनु, लिस्टमा नाम भएकालाई मात्र पास दिनु, बात खतम। जो नि आउने छिर्दिने, अनि खसी बजार जस्तो भइदिन्छ नेपाली फिल्मको प्रिमियर। खसी बजारको पनि अलि महत्त्व होला, त्योभन्दा तल्लो स्तरको भिड जे हुन्छ त्यस्तै हुन्छ नेपाली फिल्मको प्रिमियर। भेडाको भिड लाग्छ त्यहाँ, त्यहाँ जानुको कुनै औचित्य छैन। न मिडियाले राम्रोसँग सबैको रिभ्यू लिन पाउँछ, न सेलिब्रेटीले रिभ्यू दिने वातावरण हुन्छ। प्रिमियरको उद्देश्य के हो थाहै हुन सकेन। मलाई त्यही भएर प्रिमियरमा जान मन लाग्दैन। प्रिमियरको महत्त्वलाई जोगाउनै सकेनन् फिल्म मेकरले। प्रिमियरमा जस्तै फिल्म रिलिज भएपछि शुक्रबारबाट हलमा खचाखच मान्छेको भिड भयो त हो भन्नु, त्यो हुँदैन फेरि। एक त प्रिमियर गर्नुको फाइदा छैन, अर्को त प्रिमियर गर्दा उल्टो घाटा लाग्ने सिचुएसन आइसक्यो। टिकट काटेर हेर्नुपर्ने मान्छेलाई नै प्रिमियरमा बोलाइदिएपछि टिकट काटेर चाहिँ कसले हेर्ने अनि कसरी चल्ने फिल्म? अचेल त दिनमा 10 जनाले मलाई फिल्मको टिकट मिलाइँदैन भन्छन्। अचेल फ्रीमा फिल्म हेर्ने बानी परिसक्यो धेरैलाई। टिकट किन्ने र फ्रीमा फिल्म देखाएर हल भराउने प्रथाले गर्दा टिकट मिलाइदे भनेर वाक्क लगाउने वातावरण आएको। सकेसम्म फ्रीमा फिल्म हेरौँ भन्ने अवस्था सिर्जना हुनुमा मेकरले नै केही कमजोरी त गरेका होला नि। अब अर्को प्रसङ्ग, भोलिबाट दुई फिल्म रिलिज हुँदैछ, उनको स्विटर र जार। जारले काठमाडौँमा मङ्गलबार प्रिमियर गर्यो। त्यसअघि सिक्किम र सिलिगुडीमा पनि प्रिमियर गरेको थियो। काठमाडौँको प्रिमियरपछि फिल्मले 4.5 सम्म रेटिङ पायो। यो हेभी रेटिङ हो। प्रिमियरमा फिल्म हेरेपछि धेरैले जार हेर्नै पर्ने फिल्म पनि भनिरहेका छन्। कलाको चेत भएका दर्शकलाई जारले रिझाउने फिल्म क्रिटिक्सहरूको भनाइ छ। पहिलाका फिल्म समीक्षक अहिलेका फिल्म निर्देशक दिपेन्द्र लामा लेख्छन्, पेन्टिङ जस्तो फ्रेम, जीवन्त साउन्ड डिजाइन, मौलिक सङ्गीत, गहिरो अभिनय, यी आँखा र कानले महसुस गर्ने पाटोहरू त प्रशंसनीय छन् नै, त्यसबाहेक फिल्मको मुटु र दिमाग हल्लाउने सामर्थ्य छ। जारले नेपाली फिल्मको कलात्मक उचाइ अग्लो बनाउन एउटा महत्त्वपूर्ण इँटा थप्ने काम गरेको छ। यसअघि साम्बाला र अहिले जारले भित्रैदेखि सन्तुष्टि दिएको छ। एउटा लोभलाग्दो र ईर्ष्या लाग्दो काम हो जार। यस्तै प्रशंसा गरिएको रिभ्यू सामाजिक सञ्जालमा टन्नै छन्, तर फिल्म साँच्चै सामाजिक सञ्जालमा आएको रिभ्यू जस्तो राम्रो छ कि छैन त्यो थाहा पाउन चाहिँ हामीले फिल्म हेर्नुपर्ने नै हुन्छ। तपाईँहरू हेर्नुहोस् एकपटक, म पनि हेर्छु। यस्तै उनको स्विटरले पनि प्रिमियरपछि राम्रै तारिफ पायो। केहीले फिल्मको तारिफ गर्दै सामाजिक सञ्जालमा लेखे पनि प्रिमियरमा उपस्थितले तारिफ नगर्ने त कुरै भएन। सुन्दा र बुझ्दा उनको स्विटर हेर्दा पैसा खेर जाँदैन रे। उनको स्विटर आधासम्म त मैले पनि हेरेँ, तर आधा चाहिँ हेर्न बाँकी नै छ। आधासम्म मजा आएको थियो, पछाडिको आधाको जिम्मा लिन सक्दिनँ। मैले केहीलाई सोद्धा राम्रो भन्ने रिभ्यू छ, एकपटक यो पनि हेरौँ। उनको स्विटर प्रिमियरमा पनि नेता, कलाकार, फिल्मको टिम, अन्य फिल्म मेकरदेखि सबैका साथ पुस्ता पनि आइपुगेका थिए। यो प्रिमियर पनि त्यही खसी बजारभन्दा कमको थिएन। जे होस्, 26 गतेबाट जार र उनको स्विटर प्रदर्शनमा आउँदैछ। यी दुई फिल्मले हलमा दर्शक तान्छन् तान्दैनन् र फिल्म कस्तो छ भन्ने कुरा चाहिँ अर्को हप्ता। अब अर्को प्रसङ्ग, अर्को हप्ता अर्थात् जेठ 2बाट फिल्म के घर के डेरा घर नम्बर 2 प्रदर्शनमा आउँदैछ। फिल्मको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। यो रिपोर्ट हेर्नुहोस्।
फिल्म के घर के डेरा घर नम्बर 2 को ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै के घर के डेरा घर नम्बर 2 को ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा घर र डेरा बीचको अन्तरसँगै घर नै सबै थोक हो भन्ने अहिलेको यथार्थलाई देखाइएको छ। घर जोगाउन र जोड्न युवा पुस्ताले गरेको सङ्घर्ष र त्यसले सृजना गरेको पारिवारिक विपत्ति पनि ट्रेलरमा देख्न सकिन्छ। यो फिल्मलाई सोसल ड्रामा जनरामा फिल्म बनाउन माहिर मानिने दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। फिल्ममा आर्यन सिग्देल, केकी अधिकारी, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, सन्जोग रसाइली, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय रहेको छ। कार्यक्रममा बोल्दै फिल्मका अभिनेता आर्यन सिग्देलले सबैले भोगेको कथा फिल्ममा भएको बताए।
अहिले पनि मेरो घरमा डेरामा बस्ने मान्छेहरू हुनुहुन्छ। म पहिला अरूको घरमा डेरामा बस्थेँ होइन। अब अनुभव त के भने जबसम्म कम्फर्ट सेयरिङ हुन्छ नि तबसम्म त्यो गाह्रो हुँदैन। जुन कुरा चाहिँ यो हाम्रै घर सिनेमामा पनि त्यही नै छ। अब मैले मोरओभर रिलेट गर्न सकेको रिजन त्यो पनि हो, किनकि एउटा यो सिनेमा भनेको सम्बन्धहरूको सिनेमा हो कि एउटा घरपेटीले घरमा डेरावाला राख्दैन कि एउटा सम्बन्धीहरू राख्छ, एउटा चाहिँ रिलेटिभ्सहरू राख्छ। केही जति दिन बस्छ त्यो दिन बसिन्जेल चाहिँ उसको रिलेटिभ्स हुन्छ, उसले के खायो के खाएन त्यो पीडा उसलाई पनि फिल हुन्छ, उसले के गरिरहेछ त्यो फिल हुन्छ भन्ने कुरा मैले पनि भोगेको थिएँ र यो सिनेमामा पनि घरपेटीले पनि भोगेको छ, डेरावालाहरूले पनि भोगेका छन्। त्यही नै चिज हो, सेम चिज चाहिँ यो सिनेमामा छ।
फिल्मकी मुख्य अभिनेत्री केकी अधिकारीले डेरामा बस्दा र आफ्नो घरमा बस्दाको अनुभव र भोगाईहरू सुनाइन्।
घर बस्दा पनि डेरामा बस्दा पनि मेरो व्यक्तिगत अनुभव चाहिँ जब हामी डेरामा बसेको थियौँ त्यति बेला हामीले एउटा स्कुल, रेन्टेड स्कुल चलाउँथ्यौँ र स्कुल चलाउने क्रममा हामीलाई हामी नै घरपेटी जस्तो लाग्थ्यो कि, किनभने हामीले धेरै एरिया अकुपाई गरेका थियौँ अनि त्यहाँको घरपेटी बुवा मुवाहरू अब हामी हुर्कँदै गर्दाखेरि त्यस्तो लागेको हो कि साइकोलोजिकली उहाँहरूले केही सोध्नु पर्दा चाहिँ हामीसँग आएर सोध्नुहुन्थ्यो। अनि मलाई चाहिँ सानैदेखि त्यो हाम्रो घर हो जस्तो लाग्थ्यो कि मलाई कहिले पनि थाहा थिएन यो डेरा हो भनेर। धेरै पछि मात्रै डेरा बसेको रहेछौँ भन्ने कुरा चाहिँ फिल भयो। सो अब डेरामा बस्दाखेरि पनि सहजता असहजता सबै हुन्छ। मेन कुरा चाहिँ घर भनेको आफ्नो परिवार, आफ्नो मन जहाँ शान्त छ त्यही नै आफूलाई आफ्नो घर लाग्दो रहेछ। मेरो त्यही नै अनुभव छ यो जति पनि भोगाइरहे काठमाडौँमा रहँदाखेरि। सो अहिले अब अपार्टमेन्टमा बस्दा पनि त्यही किसिमको छ फिलिङ।
यो फिल्म जेठ 2 गतेबाट प्रदर्शनमा आउनेछ। तर आर्यन सिग्देल र खगेन्द्र लामिछाने अभिनीत अर्को फिल्म महाभोज जेठ 15बाट प्रदर्शनमा आउँदैछ। दुईजना अभिनेताको फिल्म रिलिजमा किन ग्याप भएन, सँगसँगै फिल्म रिलिज नगर्न किन प्रयास गर्नु भएन भन्ने प्रश्नमा खगेन्द्र र आर्यनको उत्तर यस्तो छ।
ग्यापै छैन।
ग्याप छैन यस्तो। मेरो त कति डेढ वर्षमा आयो फिल्म।
हजुर।
डेढ वर्षमा अब खास चाहिँ खेलेको भए त 3-4वटा आउनु पर्थ्यो, डेढ वर्षमा आएन। अब त्यस कारण 15 दिनको फरकमा दुईवटा आयो, के ठिकै होइन? डेढ वर्ष नआएर अब भोक धेरै लाग्दा त दुई गाँस बढी खाइँदैन।
हामीले काम गर्ने बेला इफोर्ट दिने हो। जस्तै अब भोलिको दिनमा जेठ 2 गते यो रिलिज हुँदैछ भने हामी 1 गतेसम्म दौडिनलाई हामीले गर्ने इफोर्ट दिने हो। बाँकी रिलिजको कुरामा चाहिँ हामीले सल्लाह गरे पनि जे गरे पनि सबै डिसिजन लिन्छ नि एन्टायर प्रड्युसरले मात्र, प्रड्युसर र डिस्ट्रिब्युटरले मात्र। यसमा हाम्रो कुनै पनि हात हुँदैन। पहिला अब यो जेठ 14 आउने कुरा थियो, रातारात खगेन्द्रको मेरो कुरा भयो, खगेन्द्र हर्षमा थियो, ममा यता कोसेढुङ्गा थिएँ, हामी रात कुरा ला यार यो त कि बर्बाद हो। दिपेन्द्रलाई पनि फोन गरेर होइन म कुरा गर्दैछु। हाम्रो इफोर्ट भने त्यति नै हो, त्योभन्दा बेसी हामीले हाम्रो त्यो क्राइटेरियामा पनि पर्दैन होइन। अनि यो क्वेसन चाहिँ नि हामीलाई त्यो अराइज गर्नु पनि हामीले अब दिने एन्सरै हुँदैन कि, त्यही भएर एन्सर प्रपर पाउँदैन।
महाभोजको भर्खरै रिलिज भएको गीत लालु मैमा निश्चल बस्नेतले स्वर दिएका छन् भने भिडियोमा उनले नृत्य पनि गरेका छन्। यता के घर के डेरामा निश्चल मुख्य भूमिकामा छन्। के घर के डेराका तीन अभिनेताको 2 हप्तापछि नै अर्को फिल्म रिलिज हुँदा किन ग्याप नराखेको भन्ने प्रश्न आउनु भने स्वाभाविक नै हो, तर फिल्म रिलिजको पाटो जहिल्यै पनि नितान्त मेकरको हातमा हुने गर्छ। जीवनको अर्थ बताउने के घर के डेरा घर नम्बर 2 को कथा साहित्यकार बुद्धि सागरले लेखेका हुन्। उनको यो पहिलो फिल्म हो।
यस्तै फिल्म महाभोजको पनि लालुमै गीत सार्वजनिक भएको छ। गीत सार्वजनिक गर्नका लागि एक कार्यक्रमको आयोजना भएको थियो काठमाडौँमा। समस्या के भने के घर के डेरा घर नम्बर 2 र महाभोज दुवैको मुख्य अभिनेता हुन् खगेन्द्र लामिछाने र आर्यन सिग्देल। आर्यन र खगेन्द्र समस्या होइन नि फेरि।
आगामी जेठ 15 गते रिलिज हुने फिल्म महाभोजको लालुमै बोलको गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक समारोहको आयोजना गर्दै फिल्मको गीत सार्वजनिक गरिएको हो।
किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने।
निर्देशक र अभिनेता समेत रहेका निश्चल बस्नेत र गायिका अस्मिता अधिकारीको स्वर रहेको लालुमै गीतमा हर्क साउदको शब्द, कोशिश छेत्री र केतन छेत्रीको संगीत रहेको छ। भिडियोमा फिल्मका मुख्य कलाकारहरू दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, गौमाया गुरुङ, कमल सिंह र गायक स्वयं निश्चल बस्नेतले ठुम्का लगाएका छन्। फिल्मका अर्का मुख्य अभिनेता आर्यन सिग्देल भने यो गीतमा देखिएका छैनन्।
खगेन्द्र दाई र दया दाईलाई चाहिँ थाहा नै नदेखिन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा। त्यही नै हो।
नाचेको हिँडेको हो हामी।
अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो।
रमाइलो भयो। मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो। एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ, अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ।
यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भयो होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नचाइहाल्नुहुन्छ। अनि फेरि मलाई म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो। अब महागुरु त हुनुहुन्न गीतमा, त्यही पनि उहाँले बसेर बडो सिकाउनु भयो। मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहाँ गरिरहेको छु, त्यही नै हो।
तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गरेको योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो
त्यही भएर गुरु बनाएको नि।
खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजना अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परेको, अन्त हामी दुईजना नाच्नुपर्ने होइन। हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है आँगन, हाम्रो नमिलेको कि आँगन मिल्दै नमिले। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि।
संयोग के भने अभिनेता आर्यन सिग्देल र दयाहाङ राईले 17 वर्ष अगाडि मेरो एउटा साथी छ नामक फिल्ममा सँगै अभिनय गरेका थिए। सो फिल्मको लजाई लजाई गीतमा दयाहाङ कोरस जस्तो देखिएका छन् र सोही क्लिप भाइरल भएको थियो। सो विषय महाभोजको कार्यक्रममा उठेपछि दयाहाङ र आर्यनले यस्तो जवाफ दिए।
त्यो साइड डान्स गरेको होइन कि, मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा त्यो दयाहाङ राई दोर्जे मेरो एउटा साथी भन्ने नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो।
अब त्यो चाहिँ के भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छ भने त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ नि हामीले नाच्नुपर्छ। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो, है। उसलाई मैले के भने जति नजाऊ मैले जाने भयो। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर अनि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो भयो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यही थियो, हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो।
दिनेश राउतले निर्देशन गरेको महाभोज अहिलेको जल्दो बल्दो विषय सहकारी ठगीमा आधारित छ।
कुनै बेलाका चक्लेटी हिरो आर्यन सिग्देलको हातमा अहिले खचाखच फिल्म छन्। बीचमा केही समय हराएका आर्यनको पुजार सार्की हिट भएपछि उनको हातमा फिल्म नै फिल्म भएको। दुई हप्ताकै ग्यापमा दुई फिल्म रिलिज हुँदैछ। महाराज धीराजमा पनि अनुबन्ध भएका छन्। माग्ने राजाको सुट सकिएको छ र तीजमा रिलिज हुनेछ। त्यसपछि पिताम्बर 2मा पनि आर्यनको मुख्य भूमिका हुनेछ। जे होस्, केहीमा मुख्य भूमिका केहीमा केमियो। आर्यनको व्यस्तता बढ्दो छ, तर उनी अहिले चक्लेटी र रोमान्टिक हिरोको रोल पाउँदैनन्। उनी चरित्र अभिनेताको रूपमा स्थापित भइरहेका छन्। फरक फरक चरित्रमा उनलाई देख्न सकिन्छ। अब अर्को प्रसङ्ग, दोस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव अन्तर्गतको रारा चलचित्र पर्यटन तथा जलवायु समिट रारा तालको मुहानमै सम्पन्न भएको छ। समिटमा चलचित्र पर्यटन र जलवायु परिवर्तनका विषयमा विविध बहस र छलफलहरू भएका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश जीसी, दिपाश्री निरौला, प्रदीप खड्का पुगेका थिए भने स्थानीय सरकारका नेताहरूको पनि उपस्थिति थियो।
दोस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव अन्तर्गतको रारा चलचित्र पर्यटन तथा जलवायु समिट ऐतिहासिक रारा तालको मुहानमै भव्य रूपमा सम्पन्न भएको छ। समिटमा चलचित्र, पर्यटन र जलवायु परिवर्तनका विषयमा विविध बहस र छलफलहरू भयो। समारोहको प्रमुख अतिथि मुगु जिल्ला समन्वय समितिका प्रमुख मञ्जन बहादुर कार्की थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला, अभिनेता प्रदीप खड्का र स्थानीय सरकार र पर्यटन बोर्डका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। घुमौ कर्णाली हेरौ कर्णाली भन्ने मूल नाराका साथ आयोजित महोत्सवले नेपाली चलचित्र प्रवर्धनसँगै कर्णाली क्षेत्रको पर्यटन र जलवायु मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने उद्देश्य लिएको छ। चलचित्र, पर्यटन र जलवायु विषयमा केन्द्रित दुईवटा सत्रमा सम्पन्न समिटमा स्थानीय संस्कृति, भाषा, पर्यटन, पूर्वाधार र अन्तर्राष्ट्रिय बजारमा चलचित्र मार्फत कर्णालीको प्रतिनिधित्व गर्ने विषयमा छलफल भयो। यस महोत्सवका सद्भावना दूत समेत रहेका चलचित्र अभिनेता प्रदीप खड्काले रारा क्षेत्र मात्र नभई विश्वभर चलचित्र छायाङ्कनका लागि उत्कृष्ट स्टुडियोको रूपमा रारा ताल र वरपरका प्राकृतिक सम्भावनाहरूलाई उजागर गर्न यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको बताए। उनले जलवायु परिवर्तनको मुद्दालाई गम्भीरतापूर्वक लिनुपर्ने र जलवायु परिवर्तनका कारण कर्णाली लगायत नेपालले भोगिरहेको क्षतिको क्षतिपूर्ति माग्न कर्णालीवासीले आवाज उठाउन आवश्यक रहेको बताए। महोत्सवको सहआयोजक रहेको संस्था चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेश डीसीले कर्णाली चलचित्र महोत्सवले विभिन्न स्थानमा आयोजना गरेका कार्यक्रमहरूले चलचित्र क्षेत्रका नयाँ सम्भावनाहरूको खोजी गरेको र गाउँ गाउँसम्म चलचित्र प्रवर्धन गर्न खेलेको भूमिकाको प्रशंसा गरे। स्थानीय सरकारका प्रतिनिधिहरूले यस्ता समिटले कर्णालीका आवाजलाई केन्द्रमा ल्याएको बताउँदै छायाङ्कन र अन्य गतिविधिमा सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। महोत्सव निर्देशक चक्रबहादुर चन्द महोत्सवका बारेमा यसो भन्छन्।
कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले खालि अवार्ड मात्रै वितरण नगरिकन हामीले चाहिँ ठोस रूपमा सरकारी तवरबाट नीति नियमहरू बनाएर चाहिँ कम्तीमा आउने चलचित्रकर्मीहरूले कर्णालीमा आउँदै गर्दा चाहिँ केही न केही सपोर्ट पाउनको लागि केही एउटा प्रदेश सरकारले त्यो कार्य गरोस् भन्ने नै रहेको छ। त्यसकारण हामी चाहिँ कर्णालीका अनगिन्ती कथा, यहाँका भाषा संस्कृति, रीतिरिवाज र यहाँका चाहिँ एउटा सिनेमा डेस्टिनेसनहरूलाई चाहिँ धेरैभन्दा धेरै एक्सप्लोर गरेर कर्णाली चलचित्र हब बनाउनुपर्छ। किनभने कर्णाली चाहिँ ओपन स्टुडियो भएको हुनाले कर्णालीमा धेरैभन्दा धेरै सिनेमा छायाङ्कनलाई आउनुपर्छ भन्ने उद्देश्य अनुरूप हामी हरेक वर्ष यो कार्य गर्दै आइरहेका छौँ।
यसअघि सुर्खेत र दैलेखमा महोत्सवको दुई चरण सम्पन्न भइसकेको छ भने अन्तिम अर्थात् अवार्ड समारोह काठमाडौँमा आयोजना हुनेछ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेललाई चलचित्र र पर्यटन प्रवर्धनका लागि आगामी बजेट तथा नीति कार्यक्रममा राख्नको लागि लिखित सुझाव हस्तान्तरण भएको र बजेटमा समावेश हुने सकारात्मक जवाफ प्राप्त भएको चक्रबहादुर चन्दले भनेका छन्। यस्तै कर्णाली प्रदेशका उद्योग, वन तथा वातावरण मन्त्रीले चलचित्र पर्यटन विकासका लागि गरिएको प्रस्तावमा सहमति जनाएको पनि चन्दले जानकारी दिए। र अब केही समाचार फास्ट कटमा।
नेपाल आइडल सिजन 5 मा विजेता करण परियारको शब्द, संगीत र स्वर रहेको गीत सम्झना सार्वजनिक भएको छ। स्वरमा करणलाई रोहित सुन्दासले साथ दिएका छन्। आइडलको विजेता भएपछि करणले थुप्रै गीतमा स्वर भरेको भए पनि उनले पहिलो पटक आफ्नो सिर्जना सार्वजनिक गरेका हुन्। सुजन श्रेष्ठले निर्देशन गरेको वान टेक भिडियोमा करण र रोहित नै फिचर्ड छन्। भिडियोको डीओपी सुशान ठटाल हुन् भने भिडियोलाई पंकज महराले खिचेका हुन्। भिडियोलाई सुशील घिमिरेले सम्पादन र कलर गरेका हुन्। अभिनेता सुशील श्रेष्ठ एकपटक फेरि एक्सन फिल्ममा देखिने भएका छन्। माइकल चन्दको निर्देशनमा बन्न लागेको फिल्म राम नाम सत्यमा उनले मुख्य भूमिकामा काम गर्न लागेका हुन्। यसअघि नै फिल्ममा अभिनेता विराज भट्ट अनुबन्ध भइसकेका छन्। अब दर्शकले दुई पुस्ताका एक्सन नायकलाई एकसाथ पर्दामा हेर्न पाउनेछन्। आगामी असार 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म यो मन त मेरो नेपाली होको दोस्रो गीत सार्वजनिक गरिएको छ। नर प्रधान मित्रको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको खैजडी भजनमा आधारित हेर लौ नेपाल आमाको बोलको गीतमा नेपालको इतिहासदेखि वर्तमानसम्मको वर्णनसहित एकता र भाइचाराको भाव छ। गीतको भिडियोमा फिल्मका कलाकारहरू विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, आयुषा समाल लगायतलाई देख्न सकिन्छ। यतिबेला नेपालका विभिन्न थलोमा हलिउड फिल्म टासीको छायाङ्कन भइरहेको छ। यसै साता ललितपुरको पाटनमा फिल्मको महत्वपूर्ण दृश्य सुटिङ भयो। पाटनको छायाङ्कन सेटबाट केही भिडियो र फोटोहरू बाहिर आएका छन्। तस्बिर भिडियोमा फिल्मको सेटहरू रिभिल भएका छन्। पाटनको छायाङ्कन सेटबाट हलिउड स्टार टम हिल्टनसनलाई देख्न सकिन्छ। फिल्ममा विलियम डफोको पनि मुख्य भूमिका छ।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।